Hello, good morning everyone. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि ठिकठाकै छु। आज चाहिँ म बिहानै रेडी भइरहेको छु। आज चाहिँ मेरो विराटनगर जाने काम छ, त्यही भएर मैले अघि चिया सिया पकाइसकेँ, अब खाइहरू जाने हो। अनि एउटा मेरो पुन्टु चाहिँ यहाँ सुतिरहेको चाहिँ, अब उठाएर लानुपर्ने छ उसलाई चाहिँ। अब म नि चिया खान्छु। अनि मैले उता चाहिँ चिया दिइसकेँ। अनि उसलाई पनि अघि यहाँ उसले चाहिँ दुधमा कम्प्लेन घोलेर खानु लागिरहेको छ। हामी चाहिँ सबै चारैजना जाने हो एउटा स्कुटीमा। म चाहिँ अनि यो खाजा पनि खान लागिरहेको छु। बेलुका बनाएर उठिरहेको थिएँ नि त, अनि यो खाएर जानु पऱ्यो। अब मैले चाहिँ खाजा पनि खाइसकेँ, अब रेडी हुनुपर्ने हुन्छ र नानीहरूलाई रेडी पार्नुपर्ने हुन्छ है। उसले नि लुगा लगाएकै छैन, उठेर खाजा खाएर। के के खायो भन त खाजामा?
चिया, चोको।
चिया र चोको खायो उसले चाहिँ। मैले चाहिँ नुडल्स, थुक्पा र चिया खाएँ। अब चाहिँ रेडी हुन्छु म है त। ल, भरे भेटौँला। ए, मैले चाहिँ लुगा पनि लगाइसकेँ। अनि मेरो सानो पनि रेडी भइसक्नु भयो नि। उठेर पनि। के भएको छ? हुन्छ, केही हुँदैन। अनि मैले चाहिँ यो जुत्ता नि धोएको है, यहाँ सफा छ नि, फेरि बेडमा ल्याइदिनु आँटेको। छैन त्यसको। उसले चाहिँ जुत्ता लाउनु आँटेको ल, भित्रको उयो हेर्नुहोस्। त्यहाँ उता बाहिर हेर्नु न। सानो, यो दबाई पनि खाने हस्। अलिकति त। अनि निको हुन्छ नि त खोकी, अनि जाने, अनि जाने नि त, अनि जाने, अनि जाने हस्। ल, आफै खान्छ, आफै। मिठो छ, गुलियो छ। ल। ए, कस्तो मिठो पो छ त। भेटिन? पर्खै। ल्याउ न, मैले खाने, लु, लु, यता। ए, आफै खान्छ सलिम, हेर्नु। ए भाइ, दादालाई त अघि खाएको, दादाले अघि खानुभयो। अब भाइको पालि हस्। लु, लु, म खुवाइदिइहाल्छु सट्टै, लु। लु, आफै खानु नि त, लु। लु, आफै अनि जाने, ढिलो भयो। ऊ हेर न, यसो गर्छ। आ, त्यही। कति ज्ञानी पो छ त सानो त। अहिले खोकी निको हुँदैन त त्यसो गर्दा त। लु। लु, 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 आफै खानु, लु। लु, लु, अनि भइहाल्यो नि त, भइहाल्यो, यति छ, लु। लु, भइहाल्यो, अब सक्यो है, लु। लु, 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 सकिहाल्यो, लु, लु। लु, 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 लु। ए, लु। लु, भयो नि त, भयो, भयो, लु, लु, भयो। लु, आफै खाने, आफै, हस्, लु, लु। अब फेरि पापा ढिलो भइसक्यो, लानु हुन्न पापाले अब। लु, लु, यति खाइहाल्ने, लु। यति खाइहाल्ने, हस्, लु। ज्ञानी पो छ नि त, लु। लु, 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 ए, खाइहाल्यो र सकिहाल्छ। यति खानुलाई कम्ताको गर्दैन। ए, भयो त नि, के भयो अनि? हँ, सक्यो त। यति त हो त। ऊ, ऐ। क्यारी पठाउँछ। भइहाल्छ नि। नाति, ऊ पनि यहाँ रेडी भएर उसको चाहिँ यहाँ हेर न। यो जुत्तै लगाएको छैन उसले चाहिँ। हामी चाहिँ जान रेडी भयौँ। छोरोले गेट लाउँदैछ। बाउ छोरो चाहिँ यहाँ रेडी भएर। ल चढ। म चाहिँ यहाँ जुत्ता मिलाउनु पर्यो। कस्तो दामी सनसेट भइरहेछ त। कस्तो दामी राम्रो निस्केको फोनमा।
चढ्ने हो? तपाईँ यहाँ चढ्नुहोस् त। त्यहाँ त दाँत ठोकिन्छ। स्पिड।
यसरी लाग्यो म यहाँ। चारजना। हाम्रो चाहिँ बाटोको हालत यस्तो छ, नेपालको बाटोको हालत कहिले बनिसक्ने हो कोनि, धुलै धुलो। गाडीमा हिँड्दा त ठिकै हो।
बाइक स्कुटीमा हिँड्दा त धुलोले मरिन्छ नि पुरिएर। यस्तो बिजोग छ नि, बनिँदै मात्रै छ है, बनिसक्ने कुरा छैन। अब आज कति धुलो खाइन्छ पनि यस्तो छ। बिहान बिहान ठिकै हो, भरे दिनमा त यस्तो धुलो उठ्छ कि झन् गाडी बेसी हिँडेर। काम चाहिँ यसरी धमाधम हुँदैछ, हुनु चाहिँ भइरहेको छ नि त।
यो जीवन सँगसँगै बिताउँला। ठेकेदारलाई फोन गरेर।
अहिले हामी चाहिँ उर्लाबारी आइपुग्न आँट्यो। 8 बजेर 16 मिनट गइसकेछ। अब हामीलाई पुग्नलाई चाहिँ 1 घन्टा पुरा लाग्छ। धुलो खाएर मरिनै पऱ्यो नि हो। बिहान बिहानै ट्रक गाडीहरूले धुलो उठाएर बिजोग छ यहाँनिर।
जाने भए सँगसँगै।
बिहान टाइममा चाहिँ नि यस्तो गरिदिइरहेको हुन्छ कि बाटो भिजाइदिइरहेको हुन्छ नि त, अनि अलिक धुलो उठ्दैन। बिहान चाहिँ भरे चाहिँ सुकिजान्छ, अनि यति बेसी धुलो हुन्छ नि। अहिले त बिहान हिँड्नु ठिकै छ, खासै धुलो उठ्दैन नि त भिजाइदिएर। हेर्नु न, हाम्रोतिर त मस्त घाम लागिरहेछ, यहाँ त फगी लागेर नि। आमामा, जति पश्चिम जाँदैछ नि त्यति यस्तो होला भइरहेछ फगी लागेर। हाम्रोतिर त टिल्लिल्ली घाम पो लागिरहेछ त। ऊ चाहिँ अगाडि बस्नु सक्दैन र कसरी अट्छ यहाँ? यहाँ हेर्नुहोस् न साथीहरू, उर्लाबारी कटेदेखिको वेदर चेन्ज भइगयो एकैछिनमा। उता यस्तो तातो अनि घाम लागिरहेको थियो नि त, यहाँ त चिसोले मरिने रहेछ। अब यस्तो हिँड्न नसक्ने भइरहेछ। बाफ्रे, आमामामामा, लु चिसोले मरिन्छ झन्। मैले चाहिँ ज्याकेट लगाएर आएछु। आमामामा, यस्तो फगी लागेर नि चिसोले झन् ज्याकेट लगाएर आएछु। जति उता जाँदैछ नि त्यति मान्छे एउटा देखिँदै छैन, बिजोग छ यहाँ। आमामामामामा, आज बिहानको वेदर यस्तो छ है। माघ आज कति गते भइसक्यो?
कसरी लाग्छ?
बसहरू चाहिँ हेर्नु न, यस्तो भइरहेछ नि। ए, जाडो गयो भनेको त साथीहरू लु बोल्नै नसक्ने अवस्था भइसक्यो मेरो त। यस्तो फगी लागिरहेको छ, चिसोले मान्छे केही देखिँदै छैन। अघि दमकमा त यस्तो तातो थियो, घाम लागिरहेको थियो। उर्लाबारी कटेदेखिको यस्तो छ है वेदर। अब विराटनगर जाँदै गरेको स्कुटीमा जाडोले मरिनै पर्यो। चिसो भइसक्यो नि टाउकोहरू सबै। म चाहिँ गर्मी हुन्छ भनेर नि मुनि चाहिँ गेडी मात्रै लगाइरहेको छु फेरि। माथि माथि पातलो भेस्ट अनि झन्डै एउटा ज्याकेट लगाएछु। यताको बाटो चाहिँ लगभग लगभग बनिसक्यो। बाँदरहरू हेर्नु न त्यहाँ पर। ल, गुम्बा। यो चाहिँ लक्ष्मी मार्गदेखि अलिक पर यत्तिको बाटो बनिसकेको छ साथीहरू। धमाधम बाटोको काम चाहिँ भइरहेको छ। यस्तो पारा हो भने चाहिँ यो चाहिँ बेतना सिमसार आइपुग्यो। यस्तो पारा हो भने चाहिँ छिटो बनिन्छ नि कतै।
होइन, सिमसार भनेको यो हो।
आसपु गएको त बेतना सिमसार।
होइन।
तपाईँ आएको छैन र?
यता यो बाटो हिँड्दा हिँड्दा। होइन, उयो चाहिँ
के हो?
सेको।
मङ्गलबारे अनि नत्र त्यो पथरीदेखि कटुसे भनेको चाहिँ पथरीमा हो फेरि। दिँदैन होला, यहाँ पालेको पो छ है यहाँभित्र त। हामी चाहिँ नि अहिले सलक्क पुगेँ।
यहाँ चुप्प लागेर बसिरहेको छु। मैले चाहिँ यहाँ अघि किनेको सिमरायो बोकिरहेको छु। साथीहरू, खाना खाइसके पनि लाग्यौँ है विराटनगरतर्फ। यस्तो छ यहाँ चाहिँ। यहाँको बाटो। यति धेरै खेतीहरू छ यो त।
टमाटर।
यहाँ पनि नयाँ फलेको कि के हो? राठीको रहेछ त। चामल राठी त उयो होइन र, एउटा तारको नाम पनि हो त राठी। यहाँ चाहिँ पुरा चौधरी बस्तीहरू छ नि त। यसरी गोबरको गुइठा बनाइरहेको छ है, दाउरा गोबरको। हो, यो गोबरको दाउरा, बिलभरि गोबरको दाउरा बनाइरहेछ। हो, यो सबै दाउरा हो, मेड इन गोबर। बाटो यस्तो छ है। मेरो चाहिँ नागरिकता सच्याउन आएको, पालो पर्खिँदा पर्खिँदा हैरान भयो।
कति साह्रो।
त्यो पनि हाम्रो मेरो गाउँको माइतको गाउँको दिदीले यहाँ भनेर अलिक छिटो छिटो हुँदैछ काम चाहिँ। अनि म्याम चाहिँ खाजा खान जानुभएको छ र यहाँ पर्खिरहेको छु। एकछिन पर्खिने हो, अनि काम बन्छ अनि जाने हो। यस्तो छ है, यहाँ हेर्नुहोस् है भिडहरू, यतिको भिड छ मान्छेहरू। यस्तो बेसी भिड हुन्छ नि, यस्तो ज्यादा भिड छ। पालो पर्खिरहेछन्, कति बजीदेखि आएको हो मान्छेहरू। यतिको भिड हुन्छ मान्छेहरू चाहिँ, जताततै बसिरहेछ भिड। हेलो साथीहरू, म चाहिँ अघि विराटनगर गएको थिएँ भनेको थिएँ नि त। अनि मेरो काम भएर पनि घर आइसकेर नि खाना खाएर नि धन्दा गरिसकेँ। अनि मलाई चाहिँ मम्मीले यहाँ हेर्नु न के के रेडी पारिदिइराख्नु भएको रहेछ। यो टमाटर, हाम्रोमा चाहिँ यति बेसी टमाटर फलेको छ नि, ए यति टमाटर टिपिदिइराख्नु भएको रहेछ एक प्लास्टिक। यति धेरै टमाटर छ हाम्रोमा, झुप्पै झुप्पै फलिरहेछ क्या। यो चाहिँ लानु पऱ्यो भोलि। अनि यहाँ चाहिँ साग रहेछ फेरि, खेसरीको साग। खेसरी यो चाहिँ दाल हुन्छ यसको फल चाहिँ। अनि यो चाहिँ साग खाइन्छ। अनि मैले चाहिँ अघि जोगबनीबाट फेरि के के ल्याएँ भन्दाखेरि जिरा, 2 प्याकेट जिरा, अनि यस्तो भाँडा धुने साबुन, भाँडा धुने साबुन चाहिँ 2 दर्जन ल्याएको थिएँ। अनि मम्मीलाई 1 दर्जन राख्थेँ, अनि मैले चाहिँ 1 दर्जन, अनि 5 केजी चिनी, अनि म्यागी, यस्तो के केहरू ल्याएको छु यहाँनिर। मैले चाहिँ यति ल्याएको थिएँ। जिराहरू, जिरा 2 केजी, चिनी 5 केजी, अनि यो म्यागी, अनि यस्तो भाँडा धुने साबुन 2 दर्जन। अनि सस्तो पऱ्यो क्या उताबाट चाहिँ। अनि चिप्सहरू नानीलाई ल्याइदिएको थिएँ। अनि यस्तो यो पनि ल्याएको थिएँ मैले यहाँनिर, दुईवटा सुरुवाल ल्याएको छु। यो एकदम सस्तो पर्छ नि त। यति ल्याएको थिएँ साथीहरू। मेरो चाहिँ अब यताको काम चाहिँ भयो। विराटनगरको मेरो काम चाहिँ नागरिकता सच्याउनु पर्ने थियो, नाम, मेरो एजहरू सबै मिस्टेक भएको भएर दर्ता भएको रहेछ। नागरिकतामा चाहिँ ठिकै थियो। अनि त्यो के अरे सिसिआइएमएसमा चाहिँ उयो गल्ती भइरहेको रहेछ नि त। अनि त्यो सच्याएँ, काम भयो। अनि भोलि चाहिँ बिहानै नानीहरूको स्कुल भ्याउने गरी जानुपर्ने हुन्छ। भोलिसम्मको लागि बाई बाई साथीहरू, बाई बाई गर्नु।
Bye.
Like,
Like, comment, share,
comment, share, subscribe गरिदिनु होला। Bye bye.
Bye.
Good night. See you.
बाबा।